माननीय युवा तथा खेलकुद मन्त्री, राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष लगायत यहाँ उपस्थित हुनुभएका महासङ्घका परिवार, भद्र महिला तथा सज्जनवृन्द, इसाई धर्मावलम्बीहरूको महान चाडको अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा म सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्दछु। हाम्रो मुलुक सांस्कृतिक एवं भौगोलिक विविधताले भरिपूर्ण छ। विविधता हाम्रो कमजोरी होइन, बरु यो हाम्रो शक्ति हो। यही नै हाम्रो मौलिक राष्ट्रिय पहिचान पनि हो। विविधता बीचको एकता र सद्भावको यो गौरवपूर्ण परम्परालाई हामीले अक्षुण्ण राख्नु पर्दछ। आफ्ना फरक आस्था र विश्वास बोकेका भए तापनि हामी सबै नेपाली हौँ। फरक आस्थाको कारणबाट हाम्रो देशप्रतिको माया र नागरिक दायित्वबोधमा कुनै पनि तलमाथि तथा फरक हुन सक्दैन, रहेको पनि छैन। यस समुदायले शिक्षा, स्वास्थ्य र सामाजिक सेवाको माध्यमबाट मुलुकको विकास र समाजको अग्रगतिका लागि महत्त्वपूर्ण योगदान पुर्याउँदै आएकोमा म यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले आफ्ना आस्था, विश्वास र पहिचानलाई कायम राख्दै आम जनताको जीवनस्तरलाई माथि उठाउन सामाजिक न्यायसहितको आर्थिक समृद्धितर्फ अग्रसर हुनु पर्दछ। फरक आस्था र विश्वास बोकेका आफ्ना नागरिकप्रति राज्यका तर्फबाट समभाव र समव्यवहार हुनुपर्दछ। हामीले आफ्नो हातमा आफूलाई मन लागे जति, हामीले आफ्नो हातलाई आफूलाई मन लागे जति फैलाउन हामी स्वतन्त्र छौँ, तर त्यसले अरूको नाकमा ठेस पुग्नु हुँदैन भन्ने कुरा पनि सबैले विचार गर्नुपर्दछ। यसले नै हामीहरूमा आपसमा सद्भाव र सहिष्णुतालाई कायम गर्दछ र कायम रहनु पर्दछ। हाम्रो देशमा मनाइने विभिन्न धार्मिक एवं सांस्कृतिक चाडपर्वहरूले सम्पूर्ण नेपाली जनतामा आपसी सद्भाव, सहिष्णुता र एकताको भावनालाई सबल बनाउँदै र बृहत राष्ट्रिय एकतालाई सुदृढ बनाउनमा योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। साथै समृद्ध नेपाल, सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा छ, यसलाई पुरा हुने गरी हामी प्रगति पथमा अघि बढ्नु पर्दछ। यस पर्वले सबैलाई यस कार्यमा अगाडि बढ्नको लागि ऊर्जा प्रदान गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। अन्तमा यस महोत्सवमा सहभागी हुने अवसर दिनुभएकोमा म आयोजक समितिलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद।